विन्ध्यवासिनी माता की जय, कालिका भगवती की जय, भगवती माता की जय, कुल भगवान की जय, मार्कण्डेय ऋषि की जय, महालिंग धाम की जय, उत्तर वाहिनी क्षेत्र की जय, राम नदी धाम की जय, संपूर्ण क्षेत्रवासीहरू की जय। जय जय श्री राधे। या देवी सर्वभूतेषु शक्ति रूपेण संस्थिता, नमस्तस्यै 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 नमो नमः। साँच्चै नेपालमा रहेका अनेकौं देवीका शक्तिपीठहरू मध्येको एउटा शक्तिपीठ विन्ध्यवासिनी माताको प्रकाट्य स्थल यो गलेङ नगरपालिका 1 मालुङ्गा गाउँ कोटघरमा हामी अवस्थित छौं। यहाँ धेरै देवीको कृपा भएको एउटा पुण्य पावन भूमि हो, जहाँ मार्कण्डेय ऋषिले तपस्या गरेर अत्यन्त आफ्ना ज्ञान, तात्विक विचार, सन्देश एवं विवेक संसारभर छर्नु भएको छ। त्यो मार्कण्डेयको तपोभूमि एवं विन्ध्यवासिनी माताको प्रकाट्य स्थानमा हरेक वर्ष यहाँ विजयादशमीको पावन अवसरमा घटस्थापनादेखि नवमी तिथिसम्म श्रीमद् देवी भागवतका कथा प्रवचनहरू यहाँ चल्ने गर्छन्। त्यसमध्येमा यहाँ देवीको एउटा अदृश्य रूपमा रहेको र प्रत्यक्ष र परोक्ष रूपबाट सबै भक्तहरूलाई एउटा कृपा प्रदान गर्ने विन्ध्यवासिनी माताको साथमा कालिका भगवती एवं यहाँ मालुङ्गावासीहरूको कुल मन्दिरमा धेरै शक्ति रहेको कुरा हामीले विगतका धेरै म 20औं वर्ष अगाडिदेखि यहाँसँग सम्बन्धित रहेर अगाडि बढिरहेको छु र दुई पटकसम्म देवी भागवत वाचन गर्ने जुन अवसर पनि यहाँ प्राप्त भयो र देवी माताको विन्ध्यवासिनी माताको कृपा रहेको छ। र यो पटक पनि विजयादशमी 2082 को पावन अवसरमा घटस्थापनादेखि नवमी तिथिसम्म पुनः देवी भागवत वाचन गर्नका लागि म पनि यहाँ स्वयं उपस्थित हुँदैछु। सम्पूर्ण क्षेत्रवासीहरू, यहाँका इष्टमित्रहरू, यहाँ अहिले दिव्य दुईटा मन्दिरहरू निर्माण भइसकेका छन्। कुल मन्दिर त गत सालै निर्माण भइसकेको थियो भने अहिले दुईटा दिव्य मन्दिरहरू निर्माण भएका छन्। यहाँहरूले देख्न सक्नुहुन्छ भगवतीको मन्दिर, कालिका देवीको मन्दिर अत्यन्त कलात्मक रूपमा भक्तपुरको अनि ललितपुरको एउटा चिनारी जस्तै कलात्मक रूपमा निर्माण भएका यी मन्दिरहरूमा जति जति दाताहरूले दान गर्नुभएको छ, उदात्त भावले दान गर्ने दाताहरू, मालुङ्गावासीहरू, अन्य क्षेत्रवासीहरू, इष्टमित्र, दिदी अनि गएर बहिनी, दाजुभाइ, जो जो हाम्रो रिलेसनबाट यसलाई सम्पन्न गर्न सहयोग गर्नुभएको छ, यहाँहरू सबैलाई मेरो सहृदयता सादर निमन्त्रणा गर्न चाहन्छु। अहिले गल्याङ नगरपालिका 1 मालुङ्गा कोटघरमा गएर हामी पुण्य प्राप्ति गर्नेछौँ, विन्ध्यवासिनी माताको कृपा हामीले प्राप्ति गर्नेछौँ। सबै यो विजयादशमीमा यहाँ उपस्थित हुनुहुनका लागि म अनुरोध गर्दै सबैका प्रतिमा आउँदै गरेको विजयादशमीको सबैलाई म शुभकामना व्यक्त गर्न चाहन्छु। जय श्री राधे, जय विन्ध्यवासिनी।